अधिकार हो, अधिकार माग्न लाज मान्ने होइन, डर मान्ने होइन, एक्लै भए पनि उभिन पर्छ। तपाईँहरूले देख्नु भयो होला म कतिचोटि एक्लै पनि उभिएको छु।
भयो।
सडकमा खानुपर्ने दिन आउँछ है, लाज होइन बाध्यता हुन्छ।
त्यो आयोजनाले धोनी खोलावासीबाट अत्यधिक मान्छे विस्थापित हुने हुँदा हामीले 10 वर्षसम्म निरन्तर लड्यौँ, 7 वर्ष नगरपालिकासँग लड्यौँ, 3 वर्ष आयो भने
आज जुलुसमा आउन लाज मानिरहेको छ नि, भोलि सडकमा खान लाज मर्छ, विचार गर्नु, लाजै हुँदैन त्यतिखेर। त्यो देखाउनलाई
तपाईँ चर्चित हुनलाई गरेको,
जनतालाई दशौं वर्षसम्म यो पीडाबाट मुक्ति
चर्चित हुनलाई होइन, जनचेतना ल्याउनलाई, जनचेतना
अब के?
नदिकन यही पीडामा राखिराख्न सक्छ, जसको ज्वलन्त उदाहरण हामी पनि हो।
ल्याउनलाई। अब यसरी सडकमा खानुपर्ने दिन आउँछ है, सडकमा बाँच्नुपर्ने दिन आउँछ है। बेलैमा आवाज उठाएन, बेलैमा यो आन्दोलनमा आएन भने जग्गा भूमि घर सबै उठीबास भइसके।
हिजो धोबी खोला करिडोर आयोजना लागू हुँदाखेरि 2068 सालमा लागू हुँदाखेरि तत्कालीन पेसा विस्थापित मेयर, तत्कालीन मेयरले हामीलाई 32 मिटर जग्गा अतिक्रमण, 100 मिटर रोक्का
10 लाख मान्छे सडकमा आउँदैछ। 10 लाख मान्छे सडकमा आउँछ भने म आजै सडकमा आएर देखाएको, यो सडकमा आएपछि यस्तो हुन्छ है भनेर देखाएको मैले यो है।
अनि अब तपाईँको खानामा चाहिँ के
राख्ने, 12 मिटरको बाटो
भोलि सडकमा बसेर खानु पर्ला है, भोलि सडकमा बसेर खानु पर्ला है।
हामी एकजुट भएर उठ्न सकेनौँ भने यो सरकार पुनरावलोकनमा गए पनि यो पेन्डिङमा बस्छ, 8-10 वर्षपछि फैसला होला, अनि यो सम्पत्तिको के गर्ने?
आज विरोध गरेनौँ भने यो सन्देश कसलाई पनि हो, यो विरोध, यो कार्यक्रम बिग्रिन नदिनुहोस्
भ्यालु त शून्य भयो नि त। यसकारण
एउटा डिप्रेसनको शिकार भएर मान्छे मर्न पनि सक्छ।
भन्छु कि म। त्यही भएर सब बेलैमा सचेत बनेर यो खारेज हुनुपर्छ, सम्पूर्ण सडक तथा खोला मापदण्डहरू खारेज हुनुपर्छ भन्छु।
यो कुरालाई सरकारले पनि बुझ्नुपर्छ र हामीले अझ बढी रूपमा बुझ्नुपर्ने कुरा देखेको छु।
अनि अब यसरी खाँदै गर्दाखेरि तपाईँले दिनु खोजेको सन्देश चाहिँ अरू आन्दोलनकारलाई हो आन्दोलनकारलाई पनि हो, सरकारलाई हो कि कसलाई?
आज धेरै वक्ताहरू हुनुहुँदाखेरि मैले समय लिन चाहिनँ। यहाँहरूको हार्दिक समर्थन र सहयोगको लागि धन्यवाद ज्ञापन गर्दछु।
अहिलेको स्थितिमा चाहिँ हामीलाई न ब्याङ्कले लोन दिइरहेछ, न ब्याङ्कले रिन्यू गरिरहेछ, न हाम्रो सम्पत्ति बेचबिखन गर्न सकिन्छ। यो कस्तो न्याय हो सरकार? यो कस्तो न्याय हो? हाम्रो संविधानले खोइदिएको हाम्रो हक हामी के गर्ने? हामी बाध्य भएर आज आएका हौँ माइती घर, नत्र आज हामी आफ्नो बुवा आमा श्रीमती छोरा छोरीसँग बसेर रमाउने दिन थियो, आज छुट्टीको दिन थियो। हाम्रो बाध्यता हो आज यहाँ हामी उभिएका छौँ, हाम्रो रहर होइन। यो रहरलाई हल्का रूपमा, यो बाध्यतालाई हल्का रूपमा नलियोस् सरकार। यो आम नेपालीको पावर हो आजको दिनमा। योभन्दा अगाडि यसरी मान्छे स्वेच्छाले आएका थिएनन्। म एउटा काम गर्ने खाने मान्छे, मलाई बाध्य पारियो। मेरो सम्पत्ति अहिले शून्य बराबर भएको छ। म किन काम गरिरहेको छु? म एउटा युवा मान्छे, म विदेश जाउँ कि नजाउँ? अब तपाईँहरू मलाई भन्नुहोस्, जाउँ कि नजाउँ? कि यहाँ लडेर बसौँ? लडेर बस्ने हो त साथी हो? सुकुम्बासी बन्ने, नवाब सुकुम्बासी बन्ने हो कि लड्ने हो? लड्ने हो, लड्ने हो।
उनीहरूले अघोषित रूपमा रोक्का राख्ने उनीहरूले जुन दुष्प्रयास गरिरहेका छन् त्यसलाई पनि हामीले फिर्ता लिन लाउन सक्नुपर्छ।
आज त यही शान्तिपूर्ण कार्यक्रम मात्रै हो है। यसरी सडकमा बसेर पहिले भात खाएँ होइन, भोलि लाग्नु भएको छ, आउनु भएको छ, यति मात्रै हो। तर यो कार्यक्रम पछि यसरी सडकमा घरे सरकारले पछि कहाँबाट गर्ने ल भन्नुहोस् होइन, हो कि ल भन्नुहोस्?
अन्यथा करोडौँ रुपियाँ खर्च गरेर किन्ने स्थानीय बासिन्दाहरू, प्रभावित बासिन्दाहरू, तपाईँहरूले अनुमान गर्नु, सबै ठाउँमा 65 सालमा तोकिएको मापदण्डभन्दा बढी 20 मिटर जुन रोक्का राख्ने अघोषित यिनीहरूले षड्यन्त्र, हामीहरू नगर विकास समितिसँग लड्यौँ,
झन्डा राख्ने, घर नभएपछि झन्डा कहाँ राख्ने ल, हो कि होइन भन्नुहोस् होइन? त्यसैले हो यो कार्यक्रम यो देखाउनलाई।
तपाईँको अब यो आन्दोलन अब यति गर्दा पनि सरकारले सुनेन भने के गर्ने?
तर अन्तमा हामीले उहाँहरूलाई हामीले जे भनेका थियौँ त्यही कुरामा खडा टेकाउन सक्यौँ।
यो आएर पनि सरकारले सुनेन भने सरकारको दानापानी रोक्नुपर्छ, संविधान परिवर्तन गर्नुपर्छ।
यो हाम्रो एउटा उपलब्धि हो। र जहाँसम्म अहिले सरकारले हामीलाई गुमराहमा राख्न खोजिरहेको छ, एउटा आयोग गठन गर्यो।
आज संविधान सभाको दिवस होइन, संविधान सभाको दिवस अब सरकारले दीपावली गरौँ भनिरहेको बेला तपाईँ विरोधमा यसरी खाइरहेछ।
आयोगले के भन्यो भने कार्यक्रम गर्न सकियो, यो अहिलेको हामीले यो जुन सरकारले ल्याएको मापदण्ड छ त्यसलाई गर्न सकिँदैन भनेर 8300 परिवारलाई विस्थापित गर्नुपर्छ, त्यसको लागि 22 खरब रुपियाँ लाग्छ भनेको छ।
दीपावली कहाँ गर्ने? दीपावली घरमा गर्ने होइन? दीपावली कहाँ गर्ने? सडकमा गर्ने? दीपावली घरमा गर्ने, घर नभएपछि कहाँ गर्ने? झन्डा राख भनेको छ, घरमा झन्डा राख्ने, घर नभएपछि कहाँ राख्ने ल भन्नुहोस्।
अस्ति हामी 31 गते।
यो आन्दोलनलाई नेतृत्व गरिरहनु भएको छ। क्षेत्र होइन, त्यो सडकमा नागरिकले त्यति पनि दिएन भने यो प्रहरी हली नेवा गुठी र लाहुरकारी बचत संरक्षण राष्ट्रिय अभियान महासंघ।
पछि त्यसलाई किस्ताबन्दीमा ल्याउन खोजिएको मिनी गुठी विधेयक हो। गुठी विधेयकको मुख्य उद्देश्य भनेकै हाम्रो भूमि लुट्ने थियो। मैले त्यो बेलामा पनि पटक पटक भनेको छु, गुठी भनेको त संस्कृति हो, सम्पदा हो, सबै जोडिने हो नि, भूमि मन्त्रालयबाट मात्र आइरहेछ। र त्यो विधेयकलाई तपाईँहरू फेरि एकचोटि हेर्नुहोस्, त्यहाँ भूमि भन्ने शब्द जताततै खालि भूमि मात्रै छ। यो भूमि लुट्ने नै हो र यहाँका आदिवासीहरूलाई भूमिहीन बनाउने नै हो, तर खारेज भइसकेको अवस्था होइन है। यसरी शब्द जालमा हामी चाँडै फस्छौँ के, विभिन्न जालमा फस्छौँ र डिभाइड हुन्छौँ होइन। असोज दिनमै किन कार्यक्रम भन्दा आज संविधान दिवस भनेर मनाउँदै गर्दाखेरि एउटा नेता थियो संविधान जारी हुँदाखेरि, मैले नाम बिर्सेँ उहाँको। यो आन्दोलन दबाब तनावले मलाई बिर्सिने बानी लागेको छ अहिले। मैले त्यो नेताको नाम बिर्सेँ, सायद भारुराम भन्छ कि बाबुराम भन्छ, मैले बिर्सेँ उहाँको नाम है। म कन्फ्युज छु, I'm confuse, correction गरिदिनु होला।
उहाँलाई भारुराम भन्छ कि बाबुराम भन्छ थाहा छैन, तर उहाँले भनेका कुरा चाहिँ मलाई याद छ। आधी गिलास भरिएको, यो संविधान आधी गिलास भरिएको रे। के भने त्यो आधी गिलास भरिएको? मैले त त्यो आधी गिलास भरिएको भन्ने सुनेको थिएँ, त्यो भट्टीतिर मात्र सुनेको छु, होइन? यसरी शब्द जालमा खेल्ने के? यो संविधान ठिक हो, यो संविधान गलत हो, यो संविधानमा यो यो चिज गलत छ, यो यो चिज सही छ भन्ने कि जनता भुलाउने, भुल भुलैयामा पार्ने। अनि हामी पनि त्यही भुल भुलैयामा लाग्छौँ। अर्को छ एउटा डोजर माइला, अर्को छ एउटा डोजर माइला। उसलाई डोजर चलाउन पाए पुग्ने, डोजर चलाउन पाए पुग्ने, अदालतको आदेश आइपुगेको छैन, ल अबदेखि घर जग्गा खाली गर, मै हो छोटे महाराज भन्ने डोजर माइला, होइन? सूचना निकाल्ने। अनि सूचना निकाल्ने महानगरपालिकाको लेटर हेडमा सही छाप स्ट्याम्प लगाएर डोजर माइला। अनि त्यसपछि खण्डन चाहिँ फेसबुकमा गर्ने, फेसबुके मेयर। अनि हामी पत्याउँछौँ, ए उसले त फेसबुकमा भनिसक्यो, फेसबुकमा त कसले के के भन्छ के के भन्छ। मलाई पृथ्वीनारायण शाहको फ्रेन्ड रिक्वेस्ट आइरहेछ फेसबुकमा, जङ्गबहादुरको फ्रेन्ड रिक्वेस्ट आइरहेछ फेसबुकमा। त्यो त्यस्तै मेयर हो, फेसबुकमा दिने हो, लेटर हेडमा लेखेर त्यो भन्नु पर्यो नि त, पत्याउने। अनि यहाँ जुलुसमा जानु पर्दैन, मुवाल आयो भने मुवाल जुइनुला अब लागु यही मखट गन पिफाइ थपा खाउ छैन पिफाइला छिमाबु भन्न मन लाग्छ मलाई त्यस्ताहरूलाई, छिमाबु भन्न मन लाग्छ क्या मलाई त्यस्तालाई है। के भन्ने बुद्धि यस्तै। त्यो लजाउने को जस्तो लाग्छ भने कालो धनवाला जस्तो लाग्छ मलाई। होइन भने आउँछ सडकमा, होइन भने आउँछ सडकमा। भोटको लागि बोल्दिनँ म, भोटको लागि बोल्ने मान्छे होइन, अभियान र जनचेतनाको लागि बोल्ने मान्छे हो। कसले मन पराउँछ मन पराउँदैन होइन। र हाम्रो आदिभूमि होइन फोस्न अगाडि हामीलाई जानकारी दिनु पर्थ्यो कि पर्दैन थियो? लुकाइयो किन? अदालतले लुकायो किन? यत्रो वर्षसम्म बहस चलिसकेछ होइन, कुनै पत्र पत्रिकाले दियो? हेर्नुहोस्, आज दसौँ लाख जनता विस्थापित हुने नीति आउँदै गर्दाखेरि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, औँलामा गन्न सक्ने मात्रै मिडिया छ। किन? नेपालको मिडिया म्यानिपुलेसन के हो बुझ्नु पर्यो, प्रोपोगान्डा के हो, प्रोभोक के हो जनताले बुझ्नु पर्यो होइन?
राष्ट्रिय मिडिया मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
राष्ट्रिय मिडिया मुर्दाबाद।
गोदी मिडिया मुर्दाबाद, गोदी मिडिया मुर्दाबाद। गोदी मिडिया भने के भनेर तपाईँहरूलाई लाग्ला, जसले एकपक्षीय रूपमा समाचार लेख्छ। मिडियाले भनेको द्विपक्षीय, अझ भनौँ त्रिपक्षीय आफ्नो भर्जन राख्नुपर्छ, एउटा पक्ष, त्यसको विपक्ष र आफ्नो मिडियाको सम्पादकीय होइन। अब सम्पादकीय लेख्न सक्ने मिडिया त नेपालमा छँदै छैनन्, छँदै छैनन्। किन भन्दाखेरि त्यो युट्युब स्युट्युब यताउता भाइरल हुने हो, त्यो मोराहरूलाई सोध्यो भने आफ्नो नाम त राम्रोसँग बताउन आउँदैन, जे कन्टेन्ट दियो, जे खल्टीमा राख्थ्यो, जे खाममा राख्थ्यो त्यसैमा चल्ने हो उनीहरू। उनीहरूसँग त्यति बुद्धि पनि छैन के होइन, अनि उनीहरूको त्यो विवेकले पनि काम गर्दैन। अनि हामी चाहिँ हुइयामा लागेका छौँ। नेपालमा फेसबुक चलाउने कति पर्सेन्ट होला? 50% होला। त्यो 50%ले अर्को 50%लाई म्यानिपुलेसनमा पारेर अन्याय गरिराखेको अवस्था पनि हो है यो। यसमा पनि हामीले सजगता ल्याउनुपर्छ। संसदमा, राष्ट्रिय सभामा विद्युतीय ऐन कारोबार सम्बन्धी छलफल चलेको थियो रे। सांसदहरूले के भने रे थाहा छ? हो, हामीले त बत्ती बेचेर धेरै कमाउन सक्छ भनेर भनेर के। विद्युतीय कारोबार, e commerce, e transaction, online business सम्बन्धी विधेयकमा छलफल हुँदाखेरि बत्ती बेच्ने कुरा गर्ने सभासदहरू छ हाम्रो। यतिसम्मको तल छौँ क्या हामी। अनि जनतालाई कहिले कुरा बुझाउने? त्यसैले हाम्रो यो भूमि, हाम्रो थातथलो हाम्रो अधिकार हो, अधिकार हो। अधिकार माग्न लाज मान्ने होइन, डर मान्ने होइन, एक्लै भए पनि उभिन पर्छ। तपाईँहरूले देख्नु भयो होला म कतिचोटि एक्लै पनि उभिएको छु। त्यो हो तरिका है। र अरू वक्ताहरू पनि धेरै छ र हामी अलिकति यहाँ मण्डला घुम्छौँ पनि। त्यसैले मैले तपाईँहरूमा बिदा भएँ।
आएपछि त्यहाँ स्पष्ट लेखिएको छ 20 मिटरसम्म कुनै पनि संरचनाहरू बनाउन नपाउने, नो कन्स्ट्रक्सन जोन, जसको अर्थ हामीले आदिवासीको अधिकारलाई सुनिश्चित गर, अधिकार जनताको पक्षमा संविधान लागू गर।